एक समयको कुरो हो। एक घना जंगलको छेउमा एउटा सानो गाउँ थियो। त्यहाँको रुखमा बस्ने गर्दी एक सुन्दर चरी। ऊ निकै मेहनती थिए। दिनभर घाँस, झिजामिजा र पात पतिङ्गर खोज्दै आफ्नो गुडो बनाउने काममा व्यस्त हुन्थे। त्यही रुखमा अर्की कोइली चरी पनि बस्ने गर्थे। कोइलीको स्वर निकै मिठो थियो। ऊ गीत गाउँथे, रमाउँथे, तर कहिल्यै गुडो बनाउने प्रयास गर्थिन। चरी दिनरात मेहनत गरेर गुडो बनाइरहन्थे, तर कोइली भने रुखमा बसेर उसैको मेहनत हेरिरहन्थे। उसको मनमा लोभ पलायो, आहा कस्तो सुन्दर गुडो, कति रमाइलो, म पनि यहीँ बस्न पाएँ। आहा। एक दिन चरी खाना खोजन गई। त्यही बेला कोइलीले मौका पाएर चुपचाप गुडोभित्र पसी। जब चरी फर्किन उनले आफ्नो गुडोमा कोइलीलाई देखिन। चरीले भनिन्, यो मेरो गुडो हो, तिमी यहाँ के गर्दैछौ? कोइलीले हाँसेर भनिन्, तिमी प्रमाण देखाउ न, अब यो मेरो हो, म यही बस्नेछु। चरी साह्रै दुखी भइन। ऊ जंगलको राजा सिंह कहाँ पुगिन् र रुँदै सबै कुरा सुनाइन्। सिंहले दुवैलाई बोलाएर सोधे, तिमीहरूले प्रमाण देऊ, यो गुडो कसको हो? चरीले भनिन्, यदि यो गुडो मैले बनाएको होइन भने कोइलीले यस्तो अर्को गुडो बनाएर देखाओस्। सिंहले कोइलीलाई आदेश दिए, बनाउन सक्छौ तिमीले यस्तै गुडो? कोइली झस्किन डराउँदै भनिन्, म सक्दिन। त्यसपछि सिंहले फैसला सुनाए, गुडो चरीको हो। कोइली तुरुन्त गुडो छोड। कोइली लज्जित हुँदै बाहिर निस्किइन अनि सोचिन्, ओहो, मैले काम नगरेर ठग्न खोजे, अबदेखि म पनि मेहनत गर्छु। नैतिक शिक्षा, मेहनत गर्ने सधैँ जित्छ। लोभ मात्रा गर्नले कहिल्यै राम्रो गर्दैन।